पर्छ भन्दाखेरि पनि हाम्रो लागि भन्दा पनि आफ्नै देशको लागि हो। पछि अब हामीले श्रम गऱ्यौँ भने आफ्नै देशको उन्नति हुन्छ र रोजगारी पनि पछि अवश्य खुल्छ। अब यसरी हामी बेरोजगारी भएर बस्न पनि पाइँदैन।
सम्पूर्णमा नमस्कार भन्दै फेरि पनि म तपाईहरुलाई यस्तै नयाँ भिडियो र जानकारी गराउनको लागि यतिखेर म श्रम संस्कृति पार्कको अपोजिट साइडमा रहेको ज्येष्ठ नागरिक मनोरन्जन पार्कमा यतिखेर म उपस्थित भइसकेको छु। र अझ पनि सधैँ चाहिँ हुने श्रमदान यतिखेर भइरहेको अवस्था छ र आज श्रमदानमा के के काम हुन्छ भन्ने बारेमा म आज तपाईँहरूलाई जानकारी गराउनको लागि यतिखेर म आइसकेको छु। र कृपया अन्तिमसम्म सबैजनाले यस भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु हुन म अनुरोध गर्दै दर्शक दुला चाहिँ यहाँहरूले यो ज्येष्ठ नागरिक मनोरन्जन पार्कलाई यतिखेर बनाउनको लागि यतिखेर गैँती बेल्चा झम्पल यतिखेर उहाँहरूले धमाधम रूपमा यतिखेर यहाँहरूले काम गरिराख्नु भएको छ। उहाँहरूले यसरी श्रमदान गरिराख्नु भएको छ। यसरी उहाँहरूले यसलाई गरिसके पछाडि योलाई चाहिँ बाटोको इन्स्ट्रक्चर उहाँहरूले छुटाउँदै हुनुहुन्छ र बाटोलाई क्लिन र सफा गर्ने तरिकाले उहाँहरूले यसलाई छुट्याउँदै हुनुहुन्छ र हिलो फोहोर भएकोलाई उहाँहरूले यतिखेर बेल्चाले गइराख्नु भएको छ। उहाँहरूले यतिखेर कति बेला चाहिँ उहाँहरूले यतिखेर धमाधम रूपमा खनिरहनु भएको छ। ल मामा नमस्कार है।
ए नमस्ते दादा।
योलाई आज त गहिराइराख्नु भएको छ त, यसलाई के न यो गहिराउनु भएको मामा?
यो यहाँ यस्तो भयो, पछि गाडी आउँदाखेरि दबिने भएर के, अनि दब्नेको कारणले गर्दाखेरि अहिले नै यसलाई चाहिँ ल्याप गर्दाखेरि माटो नराम्रो परिदियो, अनि त्यसले गर्दाखेरि चाहिँ यसलाई पछि पनि भाँसिने पऱ्यो।
ए हो,
अनि
भनेपछि भोलि पर्सि यो गाडीहरू कुदाउँदाखेरि वेट धेरै हुँदाखेरि यसलाई दब्छ भनेर अहिले पूर्ण यसलाई नै निकाल्नु भएको।
हजुर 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 अस्ति अब हामीले त्यो पुर्याएको थियौँ, खाल्टा थियो, अझै यो खालको माटोले चाहिँ यहाँ झन् दब्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ निकालेर अर्कै माटो अर्को हजुर हजुर त्यो लाउनुको लागि।
हो, यसलाई एड गरिन्छ। यसलाई कति गहिराइसम्म खनिन्छ मामा?
यो अहिले एकछिन यति गहिराइ चाहिँ भन्नुभएको छैन होइन, यसलाई अलिकति भित्र हेरौँ, गहिराइ अब भनिएको छैन भन्दा पनि यो खालको माटो निक्लिनु पऱ्यो भित्र।
हो, तलको पक्का माटो
हजुर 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 यस्तो यो यस्तो खालको
यो मिसकिटी जस्तो
मिसगिटी जस्तो होइन?
निक्लिनु पऱ्यो, हजुर त्यो
ए।
हो।
निक्लिनु पऱ्यो। अनि त्यो निक्लेपछि मात्रै यो परिपक्व हुने भयो।
भनेपछि आज काम के के हुन्छ मामा?
आज यही हो, त्यहाँ तल पोखरी बनिँदैछ, त्यहाँ खाल्टा खनिँदैछ पोखरीको लागि होइन, अनि त्यही अनि माटो बोक्ने, अनि त्यही अब त्यो डाँडा काँडा समाइँदैछ, अनि त्यही आजको लागि त्यही छ।
ओहो,
अब हजुर पोखरी भन्नाले त्यो सानो, त्यस्तो ठुलो पोखरी भन्दा त ठुलो जनिन्छ होइन, सानो त्यहाँ चाहिँ एउटा वृद्ध बुढापाकाहरूले हेर्दा पनि रमाइलो खालको एउटा चाहिँ त्यो के भन्छ स्विमिङ पुल जस्तो, स्विमिङ जस्तो पनि होइन, सानो त्यस्तो खालको चाहिँ सानो त्यहाँ एउटा ड्याम भनौँ न, के के भन्छ त्यसलाई, त्यो बनिँदैछ।
पोखरी भनिहाल्नु मामा, पोखरी चाहिँ खास के को लागि बनाइँदैछ? ओहो ओहो भनिन्छ।
हजुर
त्यो पोखरी बनाइसकेपछि त्यहाँ माछाहरू लगाउनलाई सजावट गर्नको लागि हो?
माछाहरू पनि हालिन्छ होला, माछाहरू पनि हालिन्छ होला त्यसमा।
ओहो,
अब अहिले नै एकछिन यो हाल्ने चाहिँ भइसकेको छैन, अब बिस्तारै बिस्तारै त्यसको बारेमा हुन्छ होला।
ए भनेपछि आज पोखरी खन्ने काम पनि भइरहेछ।
हजुर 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 त्यहाँ हुँदैछ।
ल पोखरी कत्रो गहिराइमा र कत्रो साइजमा बनाइन्छ होला मामा?
त्यो साइजहरू त एकछिन मलाई थाहा भएको छैन अहिले, त्यो मैले सोधेको पनि छुइनँ।
हो हो हो
त्यहाँ बनाइँदैछ मात्रै, अस्ति साधारण त्यहाँ चाहिँ नमुना निकालिएको थियो, अनि आज चाहिँ त्यहाँ खन्ने काम भइरहेछ।
हो
अब त्यो भरे कत्रो साइज कति गहिराइ भन्ने कुरा चाहिँ भरे अब इस्टिमेट पनि गरिरहेछ, इस्टिमेट गर्ने साथीलाई पनि थाहा होला त्यो बारेमा, मलाई चाहिँ त्यसको त्यति जानकारी छैन।
हो। भनेपछि आज मोटामोटी काम यो माटो फाल्ने, पोखरी खन्ने, पुलहरू बनाउने, डाँडाहरू भड्काउने काम हुन्छ।
हजुर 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 समाउने त्यही भइरहेछ।
हो, हस्, धन्यवाद मामा।
हस् धन्यवाद।
र यति बेला आज हामीसँग गोपाल साम्पाङ मामा हुनुहुन्थ्यो र उहाँले चाहिँ अहिले यहाँको कामका बारेमा र के भइरहेछ, आज के का काम हुन्छ भन्ने बारेमा उहाँले यतिखेर जानकारी गराइसक्नु भएको छ। र यतिखेर उहाँहरूले यो माटोलाई निकालिराख्नु भएको छ। यो माटो चाहिँ उहाँले भन्नुहुन्छ भोलि पर्सि यो माटो गाडी कुदाउँदाखेरि दबिने भएको कारणले यो अलिकति परीक्षण गर्दाखेरि चाहिँ दबिने खालका भएको कारणले यसलाई चाहिँ माटो चाहिँ निकालिँदैछ भन्ने कुरा उहाँले गर्दै हुनुहुन्छ।
टेस्टिङको लागि छोडेको थियौँ टेस्टिङको लागि छोडेको थियौँ कि, अनि यो टेस्ट चाहिँ फेल भयो भनौँ न।
अँ। ए हजुर।
अनि हामीले फेरि मिसगिटी पनि तल पाइहाल्यौँ कि, अनि त्यही मिसगिटी अब यहाँ चलाउँछौँ हामीले।
अब चाहिँ मिस्किटी लाउने।
मिसगिटी
दाजु, यो पानी के उम्रिँदो रहेछ यहाँ?
होइन, यताको रसियाको पानी हो, उम्रेको त होइन।
ए, रसेको यहाँ आफै त उम्रेको त होइन नि? ए, भनेपछि अब यो त मलिलो माटो छ, यो सबै फ्याँकेर अब मिसगिटी लाउने यसमा।
मिसगिटी ढुङ्गा त्यस्तोहरू हुन्छ।
ए, यो चाहिँ अब हिँड्ने मूल बाटो नै भयो नि त होइन दाइ?
मूल बाटो हिँड्ने भन्दा पनि यहाँ त पछि तपाईँको गाडीहरू नै कुद्छ तपाईँको।
गाडीहरू कुदाउने बाटो भयो है। ए दाजु, आज चाहिँ हामी 11 दिनमा हो।
हजुर, 11औँ दिन। हजुर,
11 दिन। आजको काम के के छ यसो डिटेल्स भनिदिनु न।
आज हामी बाटै तपाईँको लेआउट गर्ने अनि पछि बन्ने संरचना ठाउँहरू मिलाउने त्यस्तोहरू हुन्छ।
ए पोखरीहरू पनि के भन्ने कुरा थियो, त्यो पोखरी भयो है।
पोखरी खन्नु सुरु भइसक्यो, तल सुरु त्यही निकालेको माटो चाहिँ अब यहाँतिर चलाउँछौँ हामी।
ए, पोखरी कत्रो हुने भयो?
एकछिन यता आइदिनुहोस् न टेक्जे।
ल, यति बेला चाहिँ उहाँले यसको बारेमा पोखरीहरूको बनाउने र कस्तो साइजमा बन्छ भन्ने बारेमा उहाँले यतिखेर भन्दै हुनुहुन्छ। र यहाँनिर यो देखाइएको यो मलको थुप्रो जस्तो देखाइएको छ, यो चाहिँ हाम्रा आदरणीय चेलीहरूले, दिदीहरूले उहाँहरूले यो माटोलाई चाहिँ भोलि नदबोस् भन्ने हिसाबले पोखरी खन्दाखेरि निक्लिएको रोडा छ, आज त्यो माटो छ, अलिक त्यो चाहिँ कच्चा भएकोले अलिक त्यो चाहिँ बाटोमा लगाउन उपयुक्त भएको कारणले यतिखेर उहाँहरूले यहाँनिर थुपार्दै हुनुहुन्छ। यो माटोलाई भोलि पर्सि यहाँनिर फेरिन्छ। सो त्यही भएर आज त्यो जुन पोखरी खन्दाखेरि निक्लिएका माटोहरू छ, आज त्यो माटोहरू चाहिँ यहाँनिर यसरी निकालिएको छ र थुपारिएको छ। यति बेला थुप्रै कामहरू यतिखेर धमाधम रूपमा भइरहेको छ। यति बेला चाहिँ यहाँनिर श्रमदाताहरू यसरी तातो घाममा यसरी खटिरहेको अवस्था छ र सँगसँगै आज भन्ने निर्मित पोखरीहरूदेखि लिएर र यो भएको टाढागाडाहरूलाई फिलिङ गर्ने, सम्याउने कामहरू आज भइरहन्छ। तसर्थ आज तातो घामै भए पनि यति बेला चाहिँ श्रमदाताहरू यो तातो घाममा पनि यसरी जुटिरहनु भएको छ। उहाँहरू यसरी धमाधम रूपमा देख्न सक्नुहुन्छ। अहिले मैले पछिल्लो समयमा युवाहरूलाई धेरै जागरुकता मैले देखिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ खन्ने कामहरू भइरहेछ, मामाहरूसँग बुढाहरूसँग यतिखेर धमाधम रूपमा यहाँका कामहरू भइरहेछ। मैले अहिले पछिल्लो समय निकै पछाडि युथहरूलाई मैले, हजुर नमस्कार, शुभ नाम भनिदिनुहोस् न,
नमस्कार हजुर, मेरो नाम सिद्धार्थ हाङदाई,
कति नम्बरबाट हुनुहुन्छ?
म चाहिँ 16 नम्बरबाट।
16 नम्बरबाट है।
हजुर
अहिले पछिल्लो समयमा निकै श्रमदानतिर युवाहरू सक्रिय भएको देखिन्छ। यो युवाहरू चाहिँ यसरी सक्रिय हुनुपर्छ भन्ने चाहिँ कसरी चेतना खुलिरहेछ तपाईँ?
हजुर, म चाहिँ नयाँ नयाँ अब आफ्नै लागि हो, आफ्नै बाबुआमा बाजेहरूको लागि हो। त्यही भएर चाहिँ यहाँनिर फन पार्क बनेकोले चाहिँ हामी आफ्नै बाबु बाजेहरू यहीँ बस्नुहुन्छ नि त, त्यही भएर चाहिँ हामी चाहिँ उहाँहरूकै लागि भए पनि श्रम गर्नुको लागि हल्का।
हो हो यो श्रमदान गर्नुपर्छ भनेर अब जस्तो तपाईँहरू त अहिले टिनेजमा हुनुहुन्छ होइन, तपाईँका साथीहरू, तपाईँका क्लासमेटहरू अहिले यति बेला कोही क्यारम बोर्ड खेल्दै हुनुहुन्छ होला, कोही बाइक हुइकाएर डुल्नु गइराख्नु भएको छ होला होइन, तर तपाईँहरू यसरी श्रम गरिराख्नु भएको छ भनेपछि तपाईँहरूलाई श्रम चाहिँ गर्नुपर्छ भनेर चाहिँ कसरी तपाईँहरूलाई त्यो जनचेतना खुल्यो त?
हजुर हजुर हजुर। श्रम चाहिँ गर्नुपर्छ भन्दाखेरि पनि हाम्रो लागि भन्दा पनि आफ्नै देशको लागि हो। पछि अब हामीले श्रम गऱ्यौँ भने आफ्नै देशको उन्नति हुन्छ र रोजगारी पनि पछि अवश्य खुल्छ। अब यसरी हामी बेरोजगारी भएर बस्न पनि पाइँदैन, पर्दैन। आफ्नो दाइ दिदीहरू अहिले बेरोजगार हुनुहुन्छ। पहिलेको जस्तो भएको भए त हामी पनि यसरी घरमै सुतिरहेको थियौँ होला। तर अहिले चाहिँ यहाँनिर मेरो हर्क साम्पाङले गर्दाखेरि चाहिँ अब टाइम पास यहाँनिर श्रम गर्ने, बरुभन्दा टाइम पास घरमा किन सुतेर गर्ने भन्दाखेरि यता श्रमतिरै आफ्नो शरीरको पनि एक्सर्साइज हुने र बोधो जिउ पनि नहुने नमोटाउने त्यस्तै।
हो भनेपछि श्रमदानले धेरै फाइदाहरू दिएको छ होइन?
हजुर, धेरै फाइदा दियो।
अब श्रमदानले फाइनेन्सियल फाइदा नभए पनि श्रमदानले फिजिकल रूपमा चाहिँ धेरै यसले फाइदा पुर्याएको छ होइन त?
हजुर हजुर, फिजिकल फाइदाहरू धेरै। हजुर
अब जस्तो अब तपाईँहरू युथ भएर यसरी अहिले जागरुक भइराख्नु भएको छ, अब कतिजनालाई मैले अघि पनि भने उहाँहरू एक्टिभ हुनुहुन्न होला, तर तपाईँहरू जस्तो युथलाई अझै पनि आउनको लागि के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। उहाँहरू अब उहाँहरूलाई त के दिन केही छैन। उहाँहरू अब उहाँहरू त अब म हामीभन्दा अब जुनियर सिनियरहरूलाई के भन्नु, उहाँहरू अब उहाँहरूको इच्छा हो,
हुन त उहाँहरूको कसैले पनि पर्सनल लाइफमा इन्टरफेयर गर्न पाइँदैन।
अब उहाँहरूलाई जब पाइँदैन। अब के भन्नु र उहाँहरूलाई, अब उहाँहरूको इच्छा छ भने आउँदा हुन्छ, उहाँहरूलाई पनि यहाँनिर श्रम गर्दा उहाँहरूको इच्छा छ भने आउँदा हुन्छ। आफ्नो देशकै लागि, आफ्नो उसको बाबुबाजेको लागि हो।
हो
अब बुढेसकालमा बाबुबाजेहरूको लागि यहाँनिर फन पार्क बनिँदैछ, उहाँहरूलाई घरमा त्यतिकै उहाँ अब दाइ दिदीहरू भाइ बहिनीहरू कलेज गएको बेलामा अब बाबु बाजेहरू मात्र हुन्छ घरमा, अब मम्मी बाबु पनि बिजी हुन्छ कि घरकै काममा, त्यही भएर बाबुबाजेहरू बिजी भएको, बाबुआमा बिजी भएको बेला बाबुबाजेहरूलाई चाहिँ यहाँनिर उहाँ फन पार्कमा अब हर्क साम्पाङ, मेयर हर्क साम्पाङले नि गाडी गर्ने ल्याउने भएकोले चाहिँ उहाँहरूलाई धेरै एक्लोपन नहुने बाउबाजेहरूलाई, त्यही भएकोले चाहिँ अब हामी पनि श्रमदान गर्नुपर्छ र आफ्नो लागि, आफ्नो देशको लागि।
हो हस्, thank you.
हुन्छ।
र यति बेला चाहिँ पछिल्लो समयमा निकै अहिले युथहरू एकदमै धेरै एक्टिभ भएको देखिन्छ। किन भन्दाखेरि अहिलेको जेनेरेसनमा आएर युथहरू सबैभन्दा पहिला फर्स्ट अफ अल युथहरू चाहिँ जाग्नु र एक्टिभ हुनु जरुरी छ। यति बेला सँगसँगै यहाँनिर धेरैवटा संरचनाहरू यतिखेर बनिरहेका पनि छ। र यति बेला चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर धेरैवटा कामहरू यतिखेर बनिरहेका छन्। यहाँनिर यो माटोहरूलाई फिलिङ गर्ने, सम्याउने कामहरू पनि यतिखेर धमाधम रूपमा भइरहेको देखिन्छ। यहाँनिर सबैजनाले आफ्नो आफ्नो तहबाट, आफ्नो आफ्नो स्तरबाट यतिखेर यहाँनिर श्रमदान गरिराख्नु भएको छ। र सबैजनालाई यो तातो घाममा पनि आफ्नो ज्यानलाई कति पनि परवाह नगरिकन अवरोधमा यसरी खटिरहनुभएका श्रमदाताहरू हुनुहुन्छ सबैजना। उहाँहरूलाई सबैभन्दा पहिला धन्यवाद भन्नुपर्छ, किन भन्दाखेरि उहाँहरूको कारणले गर्दाखेरि आज यो देश विकासले निकै देशले नयाँ रूप लिँदैछ र फैलिराखेको यो छ भन्न चाहन्छु यति बेला चाहिँ। र दर्शक यति बेला चाहिँ यहाँहरूले यो डोको भाँडो र बोरामा पनि यतिखेर धमाधम रूपमा यतिखेर चाहिँ यहाँनिर माटो भर्ने काम गरिराख्नु भएको छ। र यहाँनिर सबैजनाले यतिखेर धमाधम रूपमा खनिराख्नु भएको छ। यहाँहरूले धमाधम रूपमा यहाँनिर यो बोराबाट यसरी यहाँ माटो भरिने काम गरिरहन्छ। उहाँहरूले यसरी धमाधम रूपमा यहाँनिर यसलाई खन्ने, फिलिङ गर्ने, माटो भर्ने कामहरू यति गरेर हुन्छ। र यो पोखरी खनिएको यो पोखरी छ जुन यो पोखरी चाहिँ यहाँको माटो चाहिँ आज बाटोमा लगेर लगिन्छ, बाटोमा लगाइन्छ, ताकि यो बाटोमा लगाएको कुराले यो माटोमा झिकेका माटोहरू हुन्छ जुन त्यो माटो चाहिँ आज पोखरीमाबाट झिकेको माटो चाहिँ माथि लगेर राखिसके पछाडि बाटोमा लगाइन्छ। बाटोमा लगाइसकेपछि त्यो दब्दैन भन्ने हिसाबले यति बेला चाहिँ यहाँनिर फिलिङ भइरहेको छ। यतिखेर धमाधम रूपमा यहाँनिर खार्ने काम पनि यतिखेर भइरहेको छ। ल यहाँ यति बेला चाहिँ यहाँ एउटा रुख ढालिसकेको छ। ल बाहुबली भूपाल दाई, बाहुबली स्टाइलले ल तपाईँले त नि
होइन होइन होइन, यो मुर्गा अघि ओसारेको यो चाहिँ अलिकति अब ऊको नि सजीव।
सज्जनको हो।
ल गोपाल दाइ,
भूपाल दाई बोक्न आँट्नु भएको?
ए नबोक्ने, हिरो नहुने म, नाम्लो ल्याउनु पर्छ हौ।
ल भूपाल दाईले बाहुबली स्टाइलले बोक्दै हुनुहुन्छ है।
अन्त ज्याकेटमा मैला लाग्छ नि त।
ल यति बेला चाहिँ हाम्रो राज दाईले ल ल ल power of man Mahendra Baahubali, Amarendra Baahubali. ल
ऊ पर फ्याँक्दिनँ नि ल, धन्यवाद।
ल यतिको पावर चाहिँ हुनुपर्छ है। ल ल
ठुल्ठुलो ढुङ्गा बोक्नु पर्यो भने होइन,
अब ठुलो ठुलो ढुङ्गा बोक्नु पर्यो भने चाहिँ हाम्रो राज दाईले सम्झिनु पर्यो सबैजनाले।
पहिलादेखि सम्झिनु नै भएको छ।
ल ल यति बेला चाहिँ श्रमदाताहरू लाइनमा लागिसक्नु भएको छ। ल यति बेला चाहिँ यहाँनिर धमाधम रूपमा यसरी उहाँहरूले श्रमदान गरिरहनु भएको अवस्था छ र यसरी उहाँहरूले धमाधम तरिकाले उहाँहरू सबैजनाले आफ्नो आफ्नो ठाउँबाट यसरी श्रमदान गरिराख्नु भएको छ। र अब उहाँहरूले यतिखेर चाहिँ यो कच्चा माटोलाई यतिखेर उहाँहरूले झिकिराख्नु भएको अवस्था छ। र यो माटो चाहिँ उहाँहरूले भोलि पर्सि नदबोस् गाडी कुद्दाखेरि भन्ने हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो माटोलाई झिक्ने र सफाइ गर्ने काम यतिखेर गरिराख्नु भएको छ। धमाधम रूपमा उहाँहरूले यसरी आफ्नो तर्फबाट श्रमदान गरिराख्नु भएको छ। र मैले अन्तिममा सबैजनालाई भन्न चाहन्छु र अन्तिममा सबैजनालाई के भन्न चाहन्छु भने तपाईँहरूलाई मनमा लागेको कुराहरू, जिज्ञासाहरू सधैँ भन्ने गर्छु, कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। हस् त, नमस्ते।